हेलो, नमस्ते एन्ड गुड आफ्टरनुन सबैलाई।
छोरोल्पा हिमताल विश्वमा रहेका जोखिमयुक्त हिमतालहरूमध्ये एक हो। विश्वमा तापमान वृद्धिको कारणले हिमनदीहरू चाँडचाँडो पग्लेर यस तालको पानीको मात्रा उच्च गतिमा वृद्धि भएको हो। आजभन्दा 40 वर्ष अगाडि सन् 1960 को दशकमा यस तालको क्षेत्रफल 0.23 वर्ग किलोमिटर थियो भने सन् 2018 को गुगल नक्साअनुसार यसको आकार 7 गुणा बढेर 1.6 किलोमिटर स्क्वायर पुगेको छ। यस कारणले उच्च जोखिममा रहेको यस तालको पानीलाई बाँध बाँधेर वैज्ञानिक तरिकाले तालको पानीलाई उचित निकास दिन सन् 1998 विक्रम सम्वत 2055 सालबाट पाइप मार्फत पानीलाई उचित व्यवस्थापन गरेको थियो। यस तालको पानीलाई वैज्ञानिक तवरले उचित व्यवस्थापन गरेको कारणले गर्दाखेरि नै यस तालभन्दा मुनिका गाउँहरू, बस्तीहरू, जलविद्युत परियोजनाहरू र त्यस पछाडिका विकास निर्माणका कार्यहरूलाई क्षति हुनबाट जोगाएको थियो। र म यस सानो भिडियोमा तपाईँलाई के एउटा मानवको कारणले गर्दाखेरि विश्वको तापमान बढिराखेको छ र त्यसको प्रत्यक्ष असर भनेको नेपाल जस्ता देशमा रहेका यस्ता हिमनदीहरू छिटो छिटो पग्लेको कारण पग्लँदैछ र यसको प्रत्यक्ष प्रभाव भनेको हिमतालहरू विस्फोट हुने सङ्घारमा आएको छ। त्यस कारणले गर्दाखेरि हामीले पर्यावरणलाई जोगाउनको लागि, हाम्रो पृथ्वीलाई जोगाउनको लागि र यहाँको पृथ्वीको तापक्रमलाई सही सन्तुलनमा राख्नको लागि हामीले आजैबाट कदम चाल्नुपर्ने जस्तो देखिन्छ। र म यो छोटो भिडियोमा तपाईँलाई के एउटा सन्देश दिन चाहन्छु भन्दाखेरि यो तालको पानीलाई कसरी निकास दिएको छ भन्ने कुरा म देखाउन चाहन्छु, ताकि यसबाट पनि यो भिडियोले अरू हिमताल विस्फोट हुने सम्भावना, हिमताल विस्फोटलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने पनि तपाईँले थप जानकारी पाउनुहुनेछ।
छोरोल्पाको हिमताललाई यसरी बाँध बाँधेर निकास दिइराखेको छ। हेर्नुहोस्, जुन म यो पाइला टेकिराखेको छु यो मोरिसन ड्याम हो र यसलाई हिमनदीहरू पग्ले अत्याव्यापक रूपमा हिमनदीहरू पग्ले पछाडि यसलाई सुरक्षित रूपले आउटलेट गर्नको लागि सुरक्षित तवरले यसमा जम्मा भएको पानीलाई निकास दिनको लागि एउटा सानो टनेलको निर्माण भएको छ। हेर्नुहोस्, एउटा सानो ड्याम हो यो र यसलाई आवश्यकता अनुसार खोल्ने, बन्द गर्ने, त्यसको डिस्चार्जलाई कतिसम्म पुर्याउने भन्ने कुरा यो आउटलेटले निर्धारण गर्दछ। हेर्नुहोस्, अहिले सम्भवतः यो सामान्य फ्लोमा बहिरहेको होला र यसमा यो टनेलमा पानीको मात्रा बढे पछाडि यो आउटलेट भल्भलाई खोल्नेछ र यसमा यो पानीलाई बाँध्न बनाइराखेको मोरिसन ड्याम फुट्नबाट जोगाउनेछ। हेर्नुहोस्, यसको आउटलेट यस प्रकार रहेको छ। हामी हेरौँ। पानीको डिस्चार्जको लागि बनाइएको स्क्रुहरू गर्नको लागि ढोकाहरू, तिनवटा ढोकाहरू छन्।
एकदम बतासले आइराखेको छ, हावाहुरी। हेर्नुहोस्, बाँधलाई एकदम मजबुत तवरले यहाँ ढुङ्गालाई पनि बाँधेर राखेको अवस्थामा देखिनुहोस्। भोल्टुबाट तापनि इनलेटको लागि टनेलको रूपमा यसरी बनाइदिएको छ। र यो यसरी तामाकोशी नदीको मुहानको रूपमा रहेको यो नदीको उद्गम बिन्दु हो यो। हेर्नुहोस्, यसरी खोलाको रूप दिइराखेको छ। नागबेली बाटो हुँदै र यदि यो बाटो, यदि यो ड्याम फुट्दो हो भने र यसले यसको आसपासमा रहेका गाउँहरू, नागाउँ, डेडिङ गाउँ, त्यस पछाडि ढोङगाङ, यिनीहरूलाई चाहिँ नि सबैभन्दा खतराको रूपमा रहेको ती गाउँहरूलाई बगाउने थियो र विदेशी र देशी भूगर्भविदहरूले यो बाँधलाई राम्रोसँग बाँध्न सफल भएको कारणले गर्दाखेरि हामीले हाम्रो सौभाग्य नै भन्नुपर्छ, हामीले यो बाँधलाई, छोरोल्पा हिमताललाई हामीले देख्न पाइराखेका छौँ।